NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
सबैका लागि सधैँका लागि।
नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन, राष्ट्रको शान किसान।
Tika Resort Suites and Spa, Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.
आज हामी हाम्रो देशको स्थानीय सरकारको बारेमा, मेयरको बारेमा, देशको अहिलेको राजनीतिक सङ्कटको बारेमा र सामाजिक अभियन्ताहरू के भन्नुहुन्छ भन्ने बारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। हाम्रो देशका साँच्चीकै जनताका प्रतिनिधिहरू कहाँ चुके, किन चुके? यहाँहरू तिनैजनालाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। सुमनजी आराम हुनुहुन्छ, ठिक छ?
आराम आराम आराम, एकदम। तपाईँ सन्चै हुनुहुन्छ?
अनि तपाईँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। राजेशजी आराम हुनुहुन्छ, ठिक छ?
एकदम मेरो आरामै छु हजुर।
अनि शिवप्रसाद अर्यालजी ठिक हुनुहुन्छ?
ठिक छु।
अब भन्नुहोस्, धरानमा विकास कतिको भएको छ?
विकास हेर्ने हो भने तपाईँको जुन हुनुपर्ने गतिमा विकास त्यो भएको छैन।
किन भएन त? हर्क साम्पाङ आइसकेपछि
हर्क साम्पाङ आएर तपाईँले सङ्घीय सरकारले पनि उहाँको कुरा सुन्नु पर्यो, बजेट ल्याउन सकिएन। अब नेपालमा रहेको पार्टी प्रणाली अनुसार पार्टीको बजेट जानुपर्ने पुरानो नीति अनुसार हर्क साम्पाङले अझै बजेट राम्रोसँग नपाएकोले धरान अस्तव्यस्त छ।
धरान अस्तव्यस्त छैन, समस्याको भुमरीमा फस्यो अब धरानलाई कसले बचाउनु त?
एकदम अस्तव्यस्त छ। फस्यो फस्यो। बचाउने भनेको धराने जनताले बचाउने र मेयरको नीति र नीतिगत र राजनीतिक नीति राम्रो भयो भने हर्क साम्पाङले पनि बचाउनुहुन्छ। तर उहाँ एकदम घमण्डी भएर आफ्नो मात्रै कुरा लाद्ने भएर राजनीतिक नभएर राजनीतिक चासो नखाएर आफूभन्दा अरू सबै बेइमान, मभन्दा जान्ने कोही छैन भएर धरान अहिले यो गतिमा पुगेको छ।
राजजी, जस्तो धरान बन्न नसक्नुको कारण मेयर साहब हो कि पोलिटिकल पार्टी हो कि हर्क साम्पाङको नीति खराब हो?
यस्तो हो,
ठ्याक्कै भन्नुहोस्, तपाईँ त हर्क साम्पाङलाई जिताउनु लाग्यो मान्छे।
म चाहिँ के भन्छु भन्दा हर्क साम्पाङको नीति भन्दा पनि धरानलाई बिगार्दै आएको त अहिलेदेखि हो नि त, 15-20 वर्ष 30 वर्षदेखि बिगार्दै आएको हो। त्यही कारणले म चाहिँ के भन्छु भने धरान बिगार्ने भनेको पोलिटिकल पार्टी नै हो।
पोलिटिकल पार्टी नै हो अहिलेको मेयर हर्क साम्पाङले जसरी विकास गर्नुपर्छ त्यसरी गर्न सक्नु भएन।
एकदम।
उहाँको मिसन
जुन अहिले जस्तै हर्क साम्पाङले गरेका छन्, जति अहिले हर्क साम्पाङले गरेका छन् त्यति त कुनै पनि पोलिटिकल पार्टीले गरेको छैन, होइन? जस्तै एउटा सुन्नुहोस् न, श्रमदानबाट पार्कहरू बनाए, बजेट छैन, होइन? पानीको लागि राम्रो काम गरे, श्रमदानबाट जनतालाई पूर्ण रूपमा पानी नपुगे पनि केही मात्रामा त उहाँले गर्नुभएको छ। तर 100% धरानको समस्याको समाधान भन्नु चाहिँ मिल्दैन।
धरानको समस्या समाधान हुन
अझै थुप्रै धरानमा अब धेरै जनताले समस्याहरू भोग्नु परेको छ।
सङ्कटमा छ धरान।
तपाईँको भनिनँ मैले, जलधारको समस्या निकालेर सर्वोच्चमा अहिले विचाराधीन मुद्दा छ। त्यो जलधार के हो भनेर हामीले बारम्बार त्यो माथिको नौकाको बेल्टमा जुन निर्दोष जनताहरू परिरहेछन् त्यहाँ आफ्ना जुन पैतृक सम्पत्ति राखेर पनि बालबच्चा पढाउन नसक्ने अवस्था भइरहेको छ। हर्क साम्पाङजीलाई हामीले पटक पटक भन्यौँ होइन, यस्तो गर्नु हुँदैन, अब न्यायको लागि लड्नुपर्छ, जनताको लागि लड्नुपर्छ भनेर उहाँले भन्नु भएन। र अर्को कुरा, हिजो हाम्रो चुनावी एजेन्डा के थियो, तपाईँ पनि धरान आउनुभएको थियो, एडिबीको खानेपानीको भ्रष्टाचार रहेको खण्डमा छ भने छानबिन गर्नुपर्छ भनेको थियौँ हामीले।
खै त छानबिन भएको?
खै छानबिन? यहाँ त रवि लामिछाने पारा भयो, जब आफैलाई अप्ठ्यारो भयो भने छानबिन गर्छु भन्छ, जब छैन भने गोजीमा बसेको बसेर 2 वर्ष भयो तपाईँको स्थानीय चुनाव सकेको। खै बरा पीडितलाई हामी सँगै, उहाँ पनि हुनुहुन्छ, म पनि हुन्छु, हर्कजी त्यो गोर्खा तपाईँको डिपार्टमेन्टमा हामीसँगै यहाँ बरा पीडितले न्याय पाउनुपर्छ भने उहाँ पनि चुनावी एजेन्डा लिएर हिँड्नुभयो कि भएन? अहिले आएर उहाँले सुन्नै हुन्न उहाँ हाम्रो जनताको कुरा। 22,000 जनता त्यहाँ धरानमा पीडित छन्, त्यहीमाथि लाउरेको सहर कस्तो भयो हेर्नुहोस् त तपाईँ, छक्क पर्नुहुन्न तपाईँ आफै गएर।
नमुनाको सहर हो धरान भनेको त, सुन्दर सहर हो, सुन्दर बनाउनुपर्छ, हराभरा बनाउनुपर्छ। शिवजी, अब काठमाडौँका मेयर बालेन शाहले कति काम गर्नुभएको?
म त समग्रमा भन्नुपर्दाखेरि काठमाडौँ मात्रै भन्दिनँ, म देशै भन्छु। देशै चाहिँ नि खराब अवस्थामा छ।
कसरी खराब अवस्थामा छ?
यो जुन हाम्रो यो वैदेशिक रोजगारी छ नि, यो भनौँ मलेसिया, कतार, दुबई, यिनीहरूले रेमिटेन्स पठाएन भने हाम्रो देश चल्नै सक्दैन। विश्वकै सबैभन्दा धनी राष्ट्र हुनुपर्ने देश नेपाल हाम्रो। किन यहाँ के खाने छैन? मट्टीतेल खाने छैन कि, पेट्रोल खाने छैन कि, युरेनियम छैन कि, के छैन यो देशमा? के छैन? रक्तचन्दन छैन कि, श्रीखण्ड छैन कि? हामी चाहिँ अब पशुपतिलाई चढाउनलाई श्रीखण्ड उताबाट भिख माग्छौँ। यो हाम्रो भिख मागा पारा भएर देशको अवस्था नै चाहिँ नि चुर्लुम्म डुब्ने अवस्थामा छ। यही अवस्था रहिरहने हो भने अब चाहिँ नि 10 वर्षमा नेपाल खत्तम, मैले चाहिँ देखेको त्यति हो।
तर नेपाल भनेको सम्भावनै सम्भावना भएको देश हो नि त, होइन र?
सम्भावना त भएको देश हो, तर हुन त सक्छ, अहिले पनि आँट्यो।
विकास त हुन सक्छ नि त, अझै पनि असम्भव त छैन केही पनि।
तर सरकारले यहाँ के हो भने पहिला पञ्चायती व्यवस्थामा बोल्न पाइएन भने प्रजातन्त्र ल्याइयो, प्रजातन्त्र भएन भने गणतन्त्र ल्याइयो। तर जनताको सरकार कुरा सरकारले कहिले सुन्यो? आज मान्छेहरू चाहिँ माइती घर मण्डलामा उहाँ चाहिँ झापाका जनकपुर बिर्तामोडकादेखि चाहिँ हिँडेर आएर त्यहाँ चाहिँ बस्नुपर्ने स्थिति किन आयो? प्रदेश सरकार छ, के हो प्रदेश सरकारको काम? जबकि यहाँ काठमाडौँमा हाम्रो चाहिँ मेयरजीले देखाइदिनु भयो, मेयरको पावर के छ भनेर उहाँले देखाइरहनु भएको छ। त्यहाँ मन्त्रीमण्डल छ। यो देशमा अहिले 8वटा राष्ट्रपति छ, 8वटा प्रधानमन्त्री छ, 8वटा उप प्रधानमन्त्री कति कति, अब त्यो कुरै छोडिदिउँ। यस्तो स्थितिले नि देश चल्छ।
त्यसो बालेन शाहले चाहिँ काम गर्नुभएको छ।
बालेन शाहले काम पनि गर्नुभएको छ। र यो मुख्य कुरो के भने हामी परराष्ट्र नीतिमा त हामी एक हुन सकेनौँ भने देश विकास कसरी हुन्छ? मैले नेपाल सरकारलाई के भने तपाईँले 15 जनाको टिम बनाउनुहोस्, 15 जनाको टिम बनाउनुहोस्। त्यसमा चाहिँ नि एउटा चाहिँ माटो विज्ञ हुनु पर्यो, कृषि विज्ञ, वनस्पति विज्ञ, होइन, डक्टर, इन्जिनियर, यी सबैलाई राखेर 77 जिल्लाको 4 ठाउँमा तिनीहरूलाई भाषण मात्रै गर्न लगाइदिने हो भने नि गाउँका जनताहरूले नि, अझ भन्नु महिलाहरूले यति चाहिँ अवसर पाउँछन् कि त्यसको कुरा नगरौँ।
सुमनजी, ठ्याक्कै अब धरान बनाउन मेयरले सक्नु भएन, धरानमा आज सङ्कट आयो भने तपाईँहरू काठमाडौँ आउनु भएको छ। अब काठमाडौँका मेयर बालेन शाह र हर्क साम्पाङको बिचमा तुलना गर्दा को सफल?
हजुर हजुर, दुईजनै सफल हुनुहुन्छ। पुरानो पार्टी पुरानो दलहरूले गर्दाखेरि नै आज हामीले, म स्वयं 28 वर्ष काङ्ग्रेसमा सङ्गत गरेको मान्छे, म निवर्तमान नगरको समितिको सदस्य कङ्ग्रेसको, मैले त्यो पार्टी त्यागेर हाम्रो जनताको म्यान्डेट लिएर चाहिँ हर्क साम्पाङजीले हाम्रो कुरा उठाउनुहुन्छ भनेर निस्वार्थ भावनाले उहाँलाई जिताएको। अहिले आएर धरानमा मेन समस्या भनेको पानी र बरा फाइनेन्सको र जलाधारको समस्या। जलधारको समस्यामा मैले सर्वोच्चमासम्म मैले हाम्रो सामान्य वकिलजीहरू हुनुहुन्छ ध्रुवलाल श्रेष्ठजीलाई, तपाईँहरू यहाँ बसेर उहाँको समस्या देख्नुहुन्न, फिल्ड रिपोर्टमा जानुहोस्, आयोग बसाउनुहोस् भन्दाखेरि पनि उहाँहरूले सुन्नु भएको छैन। र धरानलाई एकदम पानीको सबल र पर्यटन स्तरको बनाउने हो भने सेन्ट्रल गभर्मेन्टले, सङ्घीय सरकारले धरानलाई प्रस्ताव लैसकेको योजना भनेको सुरुङ मार्ग हो।
यसपल्ट बजेट दिएन केन्द्रीय सरकारले,
दिने कुरा भएको छ, कोशीबाट पानी ल्याउने, तर बजेट आइसकेपछि केन्द्र सरकारले दियो भन्ने कुरा लागू हुन्छ। जब केन्द्र सरकारले पहिला योभन्दा अगाडिको बजेटमा नै तपाईँको त्यहाँनिर हामीले अनुसन्धान गर्दाखेरि 6.5 किलोमिटरको सुरुङ मार्ग बनाएर धरानलाई एउटा टुरिज्म हब बनाउन सकिन्छ। धरान लगायत इटरी र विराटनगरलाई पनि हामीले धरानको सतहमा ड्याम गरेर माथि तमरको पानी खुवाउन सकिन्छ र जुन उहाँले देख्नुभएको श्रम क्रान्ति छ त्यहाँ हामीले सुरुङ मार्गमा हाम्रो आम धराने जनतालाई टेक्निसियन ल्याउन सकिन्छ।
त्यो सम्भावना छ धरानमा विकास हुन्छ। अब ठ्याक्कै भन्नुहोस्
एकदम
एकदम धेरै सम्भावना छ।
राजेशजी,
यो
बालेन शाहले छ नि गरेको जस्तो काम किन हर्क साम्पाङले गर्न सक्नु भएन?
उहाँले गर्ने कोसिस गरिराख्नु भएको छ, गरिराखेको छ।
तर विवादमा पर्नु पनि हर्क साम्पाङ।
हजुर, उहाँलाई त अहिले पार्टीहरूले जुन काम गर्न खोजिराख्नु भएको छ उहाँलाई रोक्ने चाहिँ पार्टीकै जनप्रतिनिधिहरूले चाहिँ उहाँलाई रोक्ने काम गरिरहेको छ।
विवादै हुनुहुन्छ।
तपाईँले भनेको कुरा जनताले सुन्छ?
त्यही नसुनेर जनताले नि सुनेन, सरकारले नि सुनेर के गर्ने बाबा,
अनि तपाईँ अनसनमा हुनुहुन्छ, कहिले कहिले तपाईँ सडकमा हुनुहुन्छ।
के गर्ने त? त्यही पनि अब गणतन्त्र ल्याएर बोल्न पाइन्छ भने त एउटा चाहिँ नि अब चाहिँ नि के अरे ऊ राखेर हिँड्दाखेरि पुलिसले चाहिँ त्यो झिकेर पछाडि राख भन्यो। के प्रजातन्त्र के गणतन्त्र मैले बुझेको छैन। हामीले संविधान कसरी बनायौँ? जम्मा 105 जना सांसद भए पुग्ने देशमा 605 जना सांसद किन बनायौँ? त्यो सँगै चाहिँ फेरि प्रदेशमा छुट्टै सांसद किन बनायौँ, कसरी बनायौँ? यति सानो देशमा के यति धेरै प्रदेश चाहिन्छ र ऋषि सर?
जस्तो अहिले छ नि स्थानीय सरकारको प्रभावकारिताको बारेमा बहस सुरु भएको छ। स्थानीय सरकारका प्रतिनिधिहरू भ्रष्टाचार भए, भ्रष्टाचारमा लिप्त भए, भ्रष्टाचारी भए, धेरै कुराहरू बाहिर आए, मेयरहरू भ्रष्टाचारमा लागे। हेर्नुहोस् किन यस्तो भइरहेछ?
धरानको सिलसिलामा यो म भन्न सक्दिनँ। धरानको सिलसिलामा मेयर हर्क साम्पाङले भ्रष्टाचार गर्नु भएको छैन र गर्नुहुन्न पनि, गर्नु भएको छैन, गर्ने भएको छैन।
भ्रष्टाचार गर्नु भएको छैन उहाँले, हर्क साम्पाङले।
उहाँले जित्ने एजेन्डा भनेको, तर विकासको एजेन्डामा उहाँले पार्टीहरूसँग लबिङ नगरेको स्थितिले आज धरान झगडा भएको छ।
अनि खोइ त विकास भएको, खोइ त त्यहाँ प्रगति उन्नति भएको 2 वर्षमा
जातीय युद्धमा जाला जस्तो भइरहेछ। एउटा थरीले एउटालाई सपोर्ट गर्ने, एउटा जातले एउटालाई सपोर्ट गर्ने र जुन हाम्रो जुन एजेन्डा थियो त्यो एजेन्डामा घुस्नु भएको छैन उहाँ। घरि हामीले अब भनिरहेछौँ त, जब एडिबीमा भ्रष्टाचार भएको कुरा हामीले पहिला खुल्याएर आउँछौँ भनेको छौँ, अझैसम्म खुलेर आउनु भएको छैन। र धरान 13 नौकाका जनताले चाहिँ जुन जो जलधारको क्षेत्र भनेर जग्गा रोकिएको छ, उहाँहरूले चाहिँ एकदम न्याय पाउनुपर्छ र बरा पीडितका सम्पूर्ण सदस्यहरूले न्याय पाउनुपर्छ। अनि मात्रै धरानलाई निकास छ।
बराह पीडितका जनताहरू कति छन्? 22,000 मान्छे।
22,000 परिवार छन् धरानमा। सानो भ्रष्टाचार भएछ ऋषि सर।
कसले गर्यो भ्रष्टाचार भन्नु न जनतालाई।
भ्रष्टाचार त अब तपाईँहरूको पत्रकारको काम के हो? तपाईँहरूको गएर ग्राउन्ड रिपोर्ट गर्नुहोस्।
होइन, तपाईँले भन्न सक्नुहुन्न, तपाईँले नाम दिन सक्नुहुन्न।
तपाईँहरू कसरी नाम दिन सक्छ? हामीले इभिडेन्स चाहिएन हामीलाई। तपाईँहरू ग्राउन्ड रिपोर्ट गर्नुहोस् न त्यहाँ गएर।
होइन, तपाईँहरू बराहमा भ्रष्टाचार भयो भने आधा दिनु परेन तपाईँले?
भ्रष्टाचार बरामा बराको अपचलन भएछ, भ्रष्टाचार अपचलन गरेको छ पैसा।
अब जस्तै सर नि, म के भन्न चाहन्छु भने यो देशमा लुटतन्त्र छ, सिधा सादा जनतालाई लुटेर खाने देश हो। किन भन्दाखेरि शासकहरू ठिक नभएको कारणले आज देशैभरका जनताहरूले दुःख कष्ट समस्या पीडाहरू भोग्नु परेको छ। जस्तै आज धरानको सर्दु जलाधारको विषयमा कुरा गर्दा यो मुद्दा लडेको धेरै वर्ष, 10-11 वर्ष भइसक्यो, तर यिनीहरूले चाहिँ के गरेको गर्छ भन्छ, सारेको सारेकै गर्छ, सारेको सजेको सारेको गर्छ। यी शासकहरूले चाहिँ न्यायको बदलामा चाहिँ के गरेको रहेछ भन्दाखेरि सके सम्पत्ति जनतालाई दुःख कष्ट समस्या दिने है, अनि सर्दु जलाधारको नाममा दुनियाँको जग्गा जमिनहरू रोक्का छ। हेर्नुहोस्, एयरपोर्टको नाममा जग्गा रोक्का, बाटोको नाममा जग्गा रोक्का, बसपाको नाममा दुनियाँभरको जग्गा रोक्का छ। यी समस्याको समाधान कसले गर्ने त भन्दाखेरि अब यी शासकहरूलाई चाहिँ मैले के भन्दै गरेको छु भने यी शासकहरू चाहिँ अपराधी रहेछन् भनेर मैले चाहिँ भन्दै आएको छु। देश र जनता के छ,
होइन, स्थानीय सरकारका शासकहरू पनि जनताका प्रतिनिधि पनि अपराधी हुन् त।
म त के भन्छु भने,
गाउँपालिकाको नगरपालिकाका प्रमुखहरू स्थानीय सरकारका छ नि, मेयर उपमेयर पनि अपराधी, गाउँपालिका अध्यक्ष नि उप अध्यक्ष नि अपराधी।
पार्टी जस्तै पार्टी म चाहिँ पार्टी जस्तै म चाहिँ के भन्छु भने पार्टीका शीर्ष नेताहरू चाहिँ अपराधी हुन् भन्छु के। जनतालाई दुःख पीडा समस्या दिनु, जनतालाई ढाँट्नु झुक्काउनु ठुलो पाप हो। आज हामी नेपाली जनताहरू इमान्दार छौँ, सिधा सादा छौँ भन्दैमा नियम कानुन बनाइ बनाइ ढाँटेर लुटेर खानु पाइन्छ? अहिले 70 लाखभन्दा त धेरै जनताको त सहकारीले मात्रै लुटेको छ। अर्को डिजिटल के भन्छ ऊ करेन्सी भन्छ जुन, त्यहाँबाट मात्रै 2-2 खरब जनताको पैसा लुटियो, पक्राउ खायो भन्ने कुराहरू आएको छ। अनि जनताको पैसा लुट्ने खाने अनि पक्राउ गरेर जेलमा लगाउने अनि 2-4 वर्षपछि छोडिदिने, पैसा पनि फिर्ता नगाउने, यस्तो किसिमको नीति चाहिँ अब हामी अन्त गर्नुपर्छ भनेर हामी युवाहरू चाहिँ अब अगाडि बढिरहेका छौँ।
जस्तो शिवजी, अब हाम्रो देशमा चाहिँ जनताका प्रतिनिधिहरू भ्रष्ट भए, उनीहरूले काम गरेनन्। बालेन शाह, हर्क साम्पाङ, गोपी हमाल मध्ये को राम्रो त?
अब अहिले त सबैभन्दा राम्रो सबैलाई उदाहरण दिने त बालेन नै भएको छन्।
ठ्याक्कै
हुन त एक नम्बरमा चाहिँ ललितपुरको मेयर भनेर उनीहरूले डाटा निकालेको छ, तर सबैलाई चाहिँ नि इक्जाम्पल दिने चाहिँ हाम्रो बालेन भएको छन् है। किनभने हामीमा के भयो भनेदेखि पार्टी सिस्टम आइसकेपछि पनि म भन्ने बानी बस्यो, हामी भन्ने बानी बस्यो क्या। जबसम्म हामीले हामीलाई हामी भन्न सक्दैनौँ नि तबसम्म देश विकास हुँदै हुँदैन।
र एउटा कुरा के भने परराष्ट्र नीतिमा त कमसेकम हाम्रो एउटा मत हुनु पर्यो। नेपालको परराष्ट्र नीति के पञ्चायती व्यवस्थामा त पञ्चशीलको आधारमा भनिन्थ्यो।
होइन, देश बनेन, देशमा विकास भएन, मेरो प्रश्न।
हजुर
प्रगति उन्नति हुनु पर्यो देशमा, रोजगारी सिर्जना गर्नु पर्यो, होइन?
हो,
यहाँहरू तिनैजनाले आज एउटा नयाँ भिजन दिनुहोस् न ल, जनताका प्रतिनिधिहरू को सफल त? जस्तो चारजनामा नाम भन्दाखेरि बालेन सफल कि हर्क साम्पाङ?
तपाईँले के म्याराथन हो र यो?
ठ्याक्क भन्नुहोस् है।
आफआफ्नो ठाउँमा आफआफै सफल हुनुहुन्छ, उहाँहरू आफआफै सफल हुनुहुन्छ।
रेणुदार सफल कि
मैले भन्न पार्टीगत हिसाबमा त म जाँदै जाँदिनँ। जुन स्वतन्त्र उम्मेदवार हुनुहुन्छ उहाँ तिनैजना गोपी हमालजी, हर्कजी र बालेनजी सफल, तर उहाँहरूको दम्ब हुनु भएन, सबै कुरालाई चाहिँ म्यानेज गरेर लानु पर्यो। उहाँ जस्तै यहाँ अब बालेनजीको कुरा उठाइहाल्नुभयो तपाईँले, बालेनजीलाई फुटमा नरहेको आम गरिब मानिसहरूलाई उहाँले विस्थापित गर्नुभएको छ, उहाँहरूलाई पनि रोजगार दिने सिर्जना गर्नु पर्यो। र पार्टीहरूले पनि बालेनजी र हर्कजी र गोपी हमालजीहरूलाई सहयोग गर्नु पर्यो सेन्टरबाट। जस्तै धरानको सिलसिलामा धरानमा हाम्रो मेन समस्या भनेको नै तपाईँको पानीको र जलधारको समस्या छ। अब सेन्ट्रल गभर्मेन्टबाट त त्यो एउटा राम्रो योजना आउनु पऱ्यो नि त। पहिला पनि अब डिपिआर प्रोसेसमा गइरहेको थियो, जुन धरानबाट चाहिँ तपाईँको माथि तमरको योजना ल्याउने सुरुङ मार्ग 6.5 किलोमिटरको, त्यसले गर्दा आमूल परिवर्तन पूर्वाञ्चल सेक्टरमै हुन गइरहेको छ। र त्यो किसिममा चाहिँ त्यो प्रोजेक्टमा चाहिँ हर्क साम्पाङ मेयर साहबले पनि पहल गर्नु पर्यो, अनि पो जनताले पनि राहत पाउँछ। र बहरा पीडितलाई पनि उहाँले पनि आवाज उठाउनु पर्यो। हिजो त सँगै चुनाव अगाडि त एजेन्डा बनाएर चुनाव जित्नेलाई एजेन्डा बनाएर लगेको थियौँ, आज त्यो एजेन्डालाई पक्रिने किन उहाँले चाहिँ हिचकिचाइराख्नु भएको छ? त्यो क्वेसन उहाँलाई गर्न चाहन्छु म।
समस्या समाधान गर्न कति पैसा चाहिन्छ?
बहरा पीडितको 7 अरब पैसा, 7
पीडितको कति पैसा ठगेको छ त? 7 अर्ब।
14 अरब।
अरब पैसा धरानको मध्ये, धरानदेखि सेक्टर बाइकमा तपाईँको माथि राजारानी सेक्टर धनकुटामा पनि छ, इलाममा पनि छ, झापामा पनि त्यहाँका मान्छेका पैसाहरू फसेका छन् धरानको मेन ब्रान्चबाट। तपाईँले अनि यो समस्या नसुल्झाएको धरानमा त अब तपाईँको हेर्नु न, अब जलधार भनेको छ, जहाँ पाए त्यहाँको जग्गा ओगटी राखेको छ जलधारले। कमसेकम त जुन सट्टा भर्नाको जग्गा सट्टा भर्ना लिएका मान्छेहरूलाई त्यहाँको चाहिँ रोका गर न, सट्टा भर्ना नलिएको जग्गालाई चाहिँ किन मान्छेहरूलाई चाहिँ त्राहिमाम गर्छ, जनतालाई किन दुःख दिइरहेछ तिमीहरूले? कसैको विदेश पठाउनु पर्ने छ बच्चाहरू, कसैको ट्रिटमेन्ट गर्नुपर्ने छ बच्चाहरूको, कसैकोलाई पढाउनु पर्ने छ।
होइन, धरानवासी आज पीडामा छन्, समस्यामा छन्, समाधान गर्नको लागि हामीले पहल गर्नुपर्छ।
अनि यहाँ तपाईँको उम्मेदवारहरू चयन गरेर पठाएको मान्छेहरू तपाईँको
धरानवासीको समस्या समाधान गर्नको लागि के के गर्नुपर्छ ल भन्नुहोस्।
अलिकति म
अहिले बुँदागत रूपमा के के गर्नुपर्छ भन्नुहोस् तपाईँले लास्ट।
जस्तै धरानमा अलिकति म सर्जु जलाधारको विषयमा भन्छु। सर्जु जलाधारमा चाहिँ के हो भन्दा 209 घर परिवारलाई चाहिँ सट्टा भर्ना दिएका हुन्। तर उनीहरूले के गर्यो पछि जनसरकार मञ्चले मुद्दा लगाइसकेपछि धरानको 0 पोइन्टदेखि मासतिर जसले सट्टा पाएको थिएन उनीहरूले सर्जु जलाधारको नाममा आफै मिलेर चाहिँ भूमाफियाहरूसँग आफै मिलेर न्यायाधीशहरूसँग मिलेर जग्गा रोक्का गरायो। गराइसकेपछि उनीहरूले के गर्यो भने तिमीहरूको जग्गा चाहिँ यो कारणले यिनीहरूले गर्दा ऊ भयो, रोका भयो, तिनीहरूलाई तिमीहरूले अब गर्नुपर्छ भनेपछि त्यो जनसरकार मञ्चलाई आक्रमण पनि भयो र उनीहरूबाटै पैसा उठाउने, आफै त्यो मुद्दा लगाउनु, रोका गर्नु लगाउने, आफै पैसा उठाउने अनि आफै जनतालाई भिडाउने, योभन्दा ठुलो अपराध के होइन। तर सर्वसाधारणले बुझ्दैन है। यसरी नै अहिलेको अवस्थामा
होइन, धरान द्वन्द्वमा किन परिणत भइराखेको छ पछिल्लो समय? किन त्यहाँ समस्याहरू आइरहेको छ जनता र जनताका प्रतिनिधिको बिच?
राजनीति संस्कार नभएर, राजनीति संस्कार नभएर।
समस्याहरू त धेरै छन्, तर अहिले हाम्रो मेयर हर्क साम्पाङले पनि ती समस्याको समाधान गर्न सक्नु भएको छैन।
धेरै छन्।
अब ती समस्याको समाधानहरू गर्नुपर्छ है। तर केन्द्र सरकारले, न्यायालयले जनताको हितमा काम गर्नु सक्नुपर्छ। कहिलेसम्म जनतालाई ढाँट्ने, कहिलेसम्म झुक्काउने, कहिलेसम्म दुःख दिने? न्यायालयको काम त के रहेछ भन्दाखेरि यिनीहरूलाई दुःख दिने, यिनीहरूको पैसा सकियोस् भनेर। एउटा हेर्नुहोस्, गोपाल मन्दिरको एउटा जुन उदाहरण दिन चाहन्छु, गोपाल मन्दिरको एउटा मुद्दा थियो, त्यो मुद्दा मात्रै 10-10 वर्ष सर्वोच्च अदालत धाउनु पर्यो। अनि सर्वोच्च अदालतले के गर्यो भन्दाखेरि लास्टमा प्रमाण हुँदा हुँदै पनि यसको यो मन्दिर चाहिँ यो टिमको हो, गोपाल मन्दिर हो भन्न सकेन। प्रमाण हुँदा हुँदै पनि उसले के गर्यो भने यो हामीले सकिनौँ लु स्थानीय सरकारलाई भनेर भन्यो। त्यो कारणले अब यो देशमा ठुलो अपराध छ, जनतालाई दुःख दिने कष्ट दिने काम मात्रै भइरहेछ। अब जनताले बुझ्नुपर्छ भनेर म भन्छु, जाग्नु पर्यो।
अब जनता उठ्नु पर्यो, जाग्न पर्यो, होइन?
हो,
शिवजी, जाग्छन् जनता? तपाईँलाई विश्वास छ सडकमा आउँछन्?
जनता जाग्नु त जाग्छन्, तर अब त्यो जनता जाग्ने स्थिति अझ पनि आइसकेको छैन क्या। हामी नेपाली अलिक धेरै नै सजग छौँ।
त्यो जनतालाई जगाउनको लागि नेता चाहियो,
नेता चाहियो जस्तो के भने माथिदेखि भिजन हुनु पऱ्यो क्या सर, भिजन। जस्तो अमेरिका बेलायत यतातिर हेर्ने हो भने आजको 200 वर्ष पछिसम्म पनि बाटो बढाउनु पऱ्यो भने त्यहाँ ठाउँ छोडिरहेको छ क्या। हाम्रो नेपालमा चाहिँ नि त्यो रिङ रोड बन्दाखेरि ओहो यति ठुलो नचाहिने बाटो किन बनायो भनेर हल्ला भयो। ए बाबा त्यो होइन, हामीले घर बनाउँदाखेरि त 50औँ वर्षको सोच राख्छौँ भने सरकारले 1000 वर्षको सोच राख्नु परेन, त्यो पराको नेता चाहिँ नि माथि पुग्नु परेन। अब हामी जनता पनि त्यस्तै छौँ, यसो भोट दिने बेला आयो माहौल हेऱ्यो, जसले जित्ला जस्तो छ त्यतैपट्टि लायो जस्तो गर्यो, एक टक जाँड खायो, एक छाक दुई छाक भात खायो सिद्धो, मासु भात खायो सिद्धो, भोट उसैलाई ल ल ल ल ल। त्यसो गर्दाखेरि के हुन्छ भने एक भोट उसले नपाउँदाखेरि उसको 2 भोट कम हुन्छ। यो कुरा जनताले कहिले पनि हामीले कहिले बुझाउनुपर्छ।
यो कुरा जनताले बुझ्नुपर्छ, जनतालाई बुझाउनुपर्छ। Thank you so much. अब हामी लागौँ धरानकै कुरा।
हजुर,
धरान समस्याको आज भुमरीमा फसिरहँदाखेरि त्यहाँ राष्ट्रिय सहमति भएको छैन, दलहरूको बिचमा एकता भएको छैन, दलहरू मिलेका छैनन्,
तपाईँको हर्क साम्पाङजी जुन स्वतन्त्र मेयर जितेर आउनु भइसक्यो, दलीय सम्पादन कम्पिटिसनको जमाना छ। तपाईँको उहाँलाई फेलर गर्न त अहिलेका जुन वडाध्यक्षहरू लागि परेका छन्, अनि हर्कजी पनि आफ्नै दम्ब छ, वडाध्यक्ष र उपमेयरलाई नटेर्ने आफ्नै दम्ब छ। यो दम्बै दम्बको प्रतिनिधिहरूले गर्दा धरान ध्वस्त हुँदैछ। हेर्नुहोस् ऋषि सर, अब धरानलाई बचाउनका लागि धरानका सबै प्रतिनिधिहरूले अझ हेर्नुहोस्, नगरसभा पास भएको छैन, नगर माइनेट भएको छैन, मिल्नु परेन।
सबै पोलिटिकल पार्टीका नेताहरू एक हुनु पऱ्यो क्या, सबै मिल्नु पर्यो, सबैले चाहिँ नि ध्यान दिनु पर्यो, विकास गर्नु पर्यो, धरानलाई बचाउनु पर्यो।
उनीहरूलाई बाँच्नु पठाएको कि धरानको विकास गर्नु पठाएको? पानीको मुद्दा कहाँ छ? जनताले पानी पाएको छैन, कुनै नेतृत्ववर्गले उठाएको छैन यो कुराहरू। बरा पीडितको कुरा उठाएका छैनन्, तपाईँको जलधारको जुन त्यो जग्गाको कुराहरू उठाएका छैनन्, आफआफ्ना सिङ जुदाजुद गरेका छन्। उनीहरूलाई त्यो गरेर सबैलाई बर्खास्त गरेर नयाँ चुनाव गर्नुपर्छ।
तर हामी कहाँ छ नि सहकारी ठगी प्रकरणमा गृहमन्त्रीको नाम मुछिया छ, तपाईँलाई थाहा छैन?
अब हजुर, यहाँ तपाईँको त को चाहिँ चोखो छ भन्नुहोस् त ल। तपाईँलाई सबै डाटा थाहा छ त, हामीलाई भन्दा एकदम विज्ञ हुनुहुन्छ त। गृहमन्त्रीज्यूलाई त म अझै के भन्छु भने, तपाईँले जुन यो एक महिना गाँजा खोल्नु भन्नुभएको छ, यो प्रत्येक जिल्ला पहाडी जिल्लामा आम किसानको हितमा हुने गरी गाँजा खोल्नुभयो भने आउने 84मा ठोकेर दिन्छु, गृहमन्त्रीले पहिलो दल भएर निस्किनुहुन्छ गृहमन्त्रीज्यू। र शुद्धिकरण हुन्छ र बालेन शाह, हर्कजी, गोपालजीहरू जस्तालाई चाहिँ गृहमन्त्रीले सपोर्ट र सुरक्षा दिनु सक्नु भने आम मानिसलाई उहाँले आम नेपालीको मन मनमा रहनु सक्नुहुन्छ। होइन भने गृहमन्त्री यो शताब्दी यो कार्यकालपछि उहाँको ध्वस्त हुन्छ। यदि उहाँले जान्नु भएन भने, उहाँले जबसम्म यो गाँजा वैधानिक गरेर औषधि जन प्रयोग गरेर आम किसानी जनताहरूलाई राहत दिनुहुन्न तबसम्म गृहमन्त्री पद नछोडिकन र बालेन शाहलाई चाहिँ प्रोटेक्ट गरेर हर्कजी जस्तो मान्छेहरूलाई प्रोटेक्ट गरेर राष्ट्रिय योजनाका कुराहरू यी विभागमा लगेर आम गरिबको पहुँचमा आउने गरी योजनाहरू पुर्याउन सक्यो भने गृहमन्त्री सफल हुन्छ। नभए गृहमन्त्रीको यहाँदेखि उपरान्त गृहमन्त्रीलाई फुल स्टप लागेर उहाँको राजनीति नै ध्वस्त हुने मैले सम्भावना देखेको छु। हेर्नुहोस् ऋषिजी।
होइन, अहिलेको अवस्थामा छ नि गृहमन्त्री सहकारी ठगी प्रकरणमा किन मुछिनु भयो त, तपाईँलाई के लाग्छ?
यो देशमा चाहिँ ठुला बडाले जति नै गल्ती गरे पनि नदेख्ने, तर सर्वसाधारणले सानो गल्ती गर्यो भने ठुलो बनाउने। र म के भन्छु भने अहिले जुन गृहमन्त्री सहकारी ठगीमा उहाँको नाम आइराखेको छ, तर उहाँको संरक्षण त पार्टीकै शीर्ष नेताहरूले गरिरहेछन्, केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउवा। जनतालाई कहिलेसम्म नाटक देखाउने, कहिलेसम्म झुक्काउने है? अनि उनीहरू चाहिँ के हो भन्दाखेरि एउटै हुन्, मिलेरै कुर्सीमा बस्ने, मिलेरै भ्रष्टाचार गर्ने, अनि मिलेरै बेलुका एउटै टेबलमा बसेर खाने है, अनि उमा चाहिँ ग्राउन्डमा चाहिँ जनतालाई नाटक देखाउने अनि आफ्नो नेता कार्यकर्तालाई झुकाउने। योभन्दा ठुलो अपराध केही होइन।
त्यसमा आज छ नि धरानको समस्या 1 2 3 के के हो बुदागत रूपमा व्याख्या नगरिकन
धरानको समस्या भनेको बाटोको समस्या थियो त्यहाँ सबैभन्दा ठुलो। बाटोको नाममा हजारौँको घर जग्गा रोका छ, उसको चाहिँ बाइपास गर्नुपर्छ भन्ने हो। हजारौँको घर भत्किँदैछ। दोस्रो कुरो बसपार्कको समस्या, बसपार्कको नाममा जग्गा रोका छ, त्यसको समाधान हुनुपर्छ। एयरपोर्टको नाममा दुनियाँको जग्गा रोका छ, एयरपोर्ट धरानमा बन्नुपर्छ। अर्को पानीको समस्या छ, त्यहाँ धराने जनताहरूले त्यत्रो श्रमदान गरिराखेका छन् पानीको निम्ति, तर केन्द्र सरकारलाई अलिकति पनि लाज छैन। हामीले बजेट दिनुपर्छ, त्यहाँका जनताहरू यत्रो वर्ष भइसक्यो श्रमदान गरेको भनेर यस्ता जिउछारा नेताहरू छन्। सहकारीको समस्या, सहकारीले दुनियाँको पैसा लुटेर खाएका छन्। अर्को कुरो के हो भन्दाखेरि सर्द जलाधारको समस्या। अब यी निमुखा सिधा गरिब सिधा सादाको लागि कसले आवाज उठाइदिने? आज धेरै कुराहरू भएको कारणले अब यो आवाज उठाउन हामी आज तपाईँको प्राइम टेलिभिजन जनता जान्न चाहन्छन्मा हामी आएका छौँ।
ठ्याक्कै शिवजी, अब निष्कर्ष, हाम्रो देशमा सिस्टम खराब कि व्यक्ति खराब?
यहाँ चाहिँ नि सिस्टम पनि खराब।
कसरी खराब हुन्छ सिस्टम? व्यक्ति खराब हो दलीय व्यवस्थामा।
ए बाबा, सिस्टम खराब हुँदैन भने प्रजातन्त्र त के अरे, हामीले प्रजातन्त्र ल्याउँदाखेरि विश्वकै उत्कृष्ट संविधान बनायो भने होइन, त्यो संविधान किन फालेको? त्यो संविधान फाल्नु जरुरी नै थिएन नि। त्यही ज्ञानेन्द्रले चाहिँ नि बिउताको संसदले चाहिँ त्यही ज्ञानेन्द्रलाई हटाउँछ, यस्तो पनि काहीँ हुन्छ विश्वमा नभए प्रचलन? यसो भन्दाखेरि राजावादी भन्ने आरोप लाग्ला, त्यो होइन। तर एउटा के भने न्यायिक दृष्टिकोणबाट हेर्ने हो भने मैले तपाईँलाई नियुक्ति गर्छु अनि तपाईँले मलाई चाहिँ नि फेरि फ्याल्ने, वाह कस्तो मजाको कुरा।
यो अलिकति जुन तपाईँको प्रश्न मैले के भन्न चाहेँ भन्दाखेरि नि, यी जबसम्म चोर फटाहरूलाई जनताले जिताइबस्छ नि, जति नै राम्रो व्यवस्था लिए पनि हुनेवाला केही छैन है। मैले त के भन्छु, एजेन्डा सिद्धान्त भनेको छु,
है। नेताहरूले देश बनाउन सकेन, तर आशा र विश्वास त भरोसा नेताहरूलाई गर्ने होइन र। हामीले
भरोसा गर्ने हो, त्यही कारणले जिताउने हो। तर यी सिधा सादा जनतालाई चाहिँ उनीहरूले उल्लु बनाए है। यसमा चाहिँ त्यही कारणले मैले के भन्ने गरेको छु भन्दाखेरि अब जनताहरू चाहिँ सचेत हुनुपर्छ। जबसम्म जनताहरूले यी फटाहरूलाई जिताएर पठाउँछ, फटा व्यक्तिहरूले चलाएको पार्टीलाई जिताएर पठाउँछ नि, जति नै राम्रो व्यवस्था आए पनि हुनेवाला केही छैन,
दिनभरि काम गर्यो, बेलुका हाता लाग्यो, शून्य बने जस्तो, देशमा केही भएन,
शून्य।
केही भएन, देश खोक्रो बनाए।
त्यही होइन?
तपाईँको 47 सालदेखि अहिलेसम्म तपाईँको जाँड चाहिँ उयो घ्याम्पा चाहिँ मात्रै फरक हो,
म एउटा
एजेन्डा यिनी फटा नेतृत्वको लागि छ नि, जस्तै
जाँड उयो घ्याम्पा मात्रै फरक हो। तपाईँले भन्नु शेरबहादुर देउपा, प्रचण्ड, अझ प्रचण्ड त पछि आउनुभयो, ओली होइन, तपाईँको माधव कुमार नेपाल, त्यही व्यवस्था कतिपट्टि प्रजातन्त्र गणतन्त्रमा त्यही छ, त्यही छ, एउटै खेलाडी हुन्।
एउटा के
व्यक्ति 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 सही हुनुपर्छ। एउटै व्यक्ति ली क्वाङले एउटै व्यक्ति होइन बनाउनु भएको सिङ्गापुर। त्यस्तै हामी नेपालमा पनि बालेन हर्कजी जस्तालाई अलिक दिमाग बुद्धि पुगाएर उहाँले पनि घमण्ड नगरेर, हमालजी जस्तो मान्छेले घमण्ड डम्म नराखेर नेपाल र नेपाली जनताका लागि सबैसँग सुझाव लिएर टेक्निसियन। अब हर्कजीलाई भन्यो भने एउटा सल्लाहकार राख्नु, हर्कजीले त डाक्टर हाम्रा के केसी भन्नुहुन्छ, हाम्रा
गोविन्द केसी, सुरेन्द्र केसी, ए सुरेन्द्र केसी, सुरेन्द्र केसी,
होइन सुरेन्द्र केसीजीलाई पनि उहाँले उहाँ जस्तो मान्छेलाई त पत्याउनु हुनु भने हाम्रो कुरा सुन्नुहुन्छ उहाँले। हो, त्यो दम्ब हट्नुपर्छ।
सुरेन्द्र केसी कुरा पनि उहाँले विश्वास गर्नु भएन।
कहाँ गयो गर्नुभयो त? हावामा उडाइदिनु भएन। उहाँ त हाम्रो त डाक्टर, प्राध्यापक डाक्टर हुनुहुन्छ, सम्मानीय व्यक्ति हुनुहुन्छ उहाँ डाक्टर सुरेन्द्र केसी त। उहाँ जस्तो मान्छेहरू, विज्ञ मान्छेहरू, टेक्निसियन मान्छेहरू राखेर चाहिँ उहाँहरूलाई लागेर देश अगाडि बढाउनु लाग्नुपर्छ। 84मा उहाँहरूले अत्याधिकभन्दा अत्याधिक बहुमत ल्याएर स्थानीय निकाय होइन, माथि सङ्घीयबाट नै प्रदेशबाट नै चुनाव जितेर आउनुपर्छ, खाका कोर्नुपर्छ।
त्यसो अबको प्रधानमन्त्री बालेन शाह हो त, तपाईँलाई के लाग्छ शिवजी?
अब त्यो चाहिँ त मैले भन्न सक्दिनँ, किनभने यही व्यवस्थामा त कसैको बहुमत पनि आउँदैन, के को होइन जनताबाट चुनिने हो भने चाहिँ सम्भावना बालेनको छ है।
फेरि पनि बालेन चुनाव जित्नुभयो भने विकास गर्न सक्नुहुन्छ काठमाडौँको?
र एउटा म यहाँलाई सक्नुहुन्छ, म यहाँलाई एउटा उदाहरण दिउँ है, एउटा सानो कुरा गरौँ है।
अझै 3 वर्ष बाँकी छ त।
गाँजाको कुरा यहाँ निस्किहाल्यो है। नेपालमा सायद पत्रिकामा गाँजाको विषयमा लेख लेख्ने व्यक्ति पहिलो मै होला है, पत्रिकामा चाहिँ है। हाम्रो नेपालमा गाँजा बन्द गराएको यो के अरे उसले अमेरिकाले उसलाई संयुक्त राष्ट्र सङ्घलाई भनेर संयुक्त राष्ट्र सङ्घको दबाबमा चाहिँ नि नेपालमा गाँजा खेती नष्ट गराइयो। तर अहिले अमेरिकामा गाँजा खोलिसकेको नेपालमा गाँजा खोल्न नहुने किन हो? मैले सुनेको चाहिँ के भने वर्षको चाहिँ 3 अरब रुपियाँ आउँछ अरे, होइन तपाईँहरू भन्नुहोस् यो कुरो, 3 अरब आउँछ अरे, त्यही खानको लागि चाहिँ नि यो गाँजा नष्ट गरेर चाहिँ नि नाटक गरे अरे है। गाँजा त जति पनि छ। फेरि अर्को कुरा रहेछ सर, तपाईँले पनि सुन्नुभयो होला, 200 किलो चाहिँ अमेरिकादेखि नेपालमा गाँजा आयो। हामी कति धनी हेर्नुहोस् त, अमेरिकादेखि नेपालमा गाँजा मगाएर खान सक्ने भनेपछि हामी जस्तो धनी विश्वमा को छ? अनि फेरि अस्ति भर्खर 25 किलो पनि आएको छ है,
त्यो पनि सबै कुरामा हामी लगातार छलफल गरौँला। यहाँहरू तिनैजना कार्यक्रममा आइदिनु भयो, म धेरै धेरै धन्यवाद दिन्छु। Thank you so much. नमस्कार, बाई बाई।
NIC Asia presents जनता जान्न चाहन्छ। Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
सबैका लागि सधैँका लागि।
नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन, राष्ट्रको शान किसान।
Tika Resort Suites and Spa, Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.